जेन जी आन्दोलन चलिरहँदा एउटा भिडियो निकै भाइरल भइरहेको थियो। भिडियोमा एकजना युवतीले गोली लागेका घाइतेलाई बाइकको बीचमा राखी आफै बाइक चलाएर अत्तालिँदै अस्पताल लग्दै गरेको दृश्य देखिन्थ्यो। यो बाइक चलाउने महिला अरू कोही नभएर किशोरी कार्की थिइन्। उनलाई थाहा थिएन त्यो घाइते को हो। जब सडकमा ढलेको देखिन्, उनले तत्कालै छेउमा भएको एउटा मोटरसाइकल लिएर अस्पतालको आकस्मिक कक्षातर्फ लागिन्। घाइतेको शरीरबाट बगेको रगतले ती युवतीको कपडा पुरै भिजेको थियो। बेलुकी समाचारमा घाइते भएका धेरै जेनजीहरूको मृत्युको खबर आएको थियो। ती किशोरीलाई थाहै थिएन आफूले अस्पताल लगेको त्यो भाइ अझै जिउँदै छ कि शहीद भइसक्यो। जब कार्कीले आफूले अस्पताल पुर्याएको घाइते भाइको खोजीनीति सुरु गरिन् र थाहा पाइन् कि भाइको सफल उपचार भएर स्वास्थ्यमा सुधार हुँदैछ। यो उनको लागि असाध्यै खुसीको कुरा थियो। उनी हतार हतार भेट्न गइन्, किनकि उनको तत्कालको सहायताले कसैले जीवन पाउँदै थियो। आज किशोरी कार्कीले उक्त भाइलाई प्रत्यक्ष भेटेर आफ्नो खुसी साटेकी छिन्। त्यो खुसीलाई सामाजिक सञ्जालमा सेयर गर्दै उनले लेखेकी छिन्, भगवानले मेरो प्रार्थना सुनिदिनुभयो। यो भनिरहँदा किशोरी कार्कीका आँखाबाट खुसीका आँसुहरू झरिरहेका थिए।